देखियो।
प्रतिपक्ष देखिए। त्यसले गर्दा त्यो फ्रस्ट्रेसन चाहिँ के हो भने जनताका बिचमा पोखियो। त्यो पोखिएको फ्रस्ट्रेसनको कुरो चाहिँ सामाजिक सञ्जाल जुन के छ भने रेगुलेसन गर्ने परिवेशमा सरकार जान खोज्यो। रेगुलेसनमा अन्तर्राष्ट्रिय समुदायहरूले जो के हो भने सामाजिक सञ्जालका नियन्त्रकहरू थिए, उनीहरूले के हो भने अनरहरू थिए, उनीहरूले यहाँ चाहिँ भ्रष्टाचार छ, सुशासन तिमीहरूकोमा छैन, त्यसले गर्दा हामी तिमी कहाँ रेगुलेसन गर्न सक्ने अवस्थामा पुग्दैनौँ भनेको आयो।
कति हेप्यो, कति हेप्यो एउटा संस्थाले, अनि हाम्रै कारण हो नि त।
उनले एकदम हेपेको देखियो। यहाँभित्र हामीले के गरौँ त भन्दा त्यसपछि हामीले ल त्यसो भए हामीले रोक्छौँ तिमीहरूलाई भन्यौँ। रोक्छौँ भनेको अन्तर्राष्ट्रिय परिस्थिति हामीले हेर्न सकेनौँ, चाइनासँगको सम्बन्धको बारेमा हामीले हेर्न सकेनौँ होला, इन्डियासँगको हेर्न सकेनौँ होला, अमेरिकासँगको हेर्न सकेनौँ होला, सबै कुरो एकैचोटि हाम्रोमा आइलाग्यो। त्यसले गर्दा यो परिघटना भयो। यो परिघटनासँग जोडिँदाखेरि जेनजी पुस्ताले उठाएका मागहरू असाध्यै सकारात्मक थिए, पिपुललाई छुने माग थिए। यो परिवेशमा जेनजी पुस्ताले उठाएका माग हुन्। त्यसले उहाँले उठाएका माग के थिए त भन्दाखेरि असल शासन चाहिन्छ, सुशासन चाहिन्छ भने सुशासन सबका लागि आवश्यक हो। तपाईँ हामी कहीँ कुनै कार्यालयमा जान्छौँ, कार्यालयमा जाने बित्तिकै त्यहाँभित्र चाहिँ मेरो काम हुने तपाईँको नहुने, त्यो प्रक्रियामा सेटमा हुनुपर्थ्यो। कहीँ के हो भने आर्थिकसँग लेनदेनसँग जोडियो, भ्रष्टाचारसँग लेनदेनसँग जोडियो भने काम सबैका सहजै हुने, त्यो भएन भने नहुने फिलिङ त्यो तलको मान्छेले गरौँ।
सरकारी अड्डा त कम।